साथीहरु एकदमै खुसीको कुरा छ, नागरिक एप, हामीले नागरिक एप केही समय पहिलेबाट प्रयोग गर्दै आइरहेका छौँ। नागरिक एपलाई कसरी प्रयोग गर्ने, सम्पूर्ण डकुमेन्ट हामीले कसरी लिङ्क गर्ने अलरेडी मैले भिडियो बनाएको छु, माथि आई आइकनमा आएको छ होला, हेर्नु होला। अब नागरिक एपमा हामीले आफ्ना जति पनि जस्तै भेहिकलहरू छन्, जस्तै मान्नुहोस् तपाईँसँग कार छ, बाइक छ भने यस सम्पूर्ण कार बाइकहरूको रिन्यू गर्नु पर्यो भने तपाईँले सजिलैसँग नागरिक एपबाट गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर हामीले यो सम्पूर्ण प्रक्रिया कसरी गर्न सकिन्छ यो सम्पूर्ण कुरा सिकाउनेवाला छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू यो सम्पूर्ण कुरा सिक्नको लागि डाइरेक्टली लागौँ मोबाइलतर्फ। मोबाइलतर्फ लाग्नको लागि मैले तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि एउटा स्क्रिन सेयर गरिरहेको छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, स्क्रिनमा हामीले सबभन्दा पहिले नागरिक एपलाई खोल्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा रहेको नागरिक एप खोल्नु होला र नागरिक एप खोल्नुभन्दा पहिले मैले तपाईँलाई एउटा कुरा के सजेस्ट गर्छु भने तपाईँ प्ले स्टोरमा जानुहोला। यहाँ गइसकेपछि तपाईँले नागरिक एप भनेर लेख्नुहोला र यसमा एउटा अपडेट आएको छ, त्यो अपडेट गर्न एकदमै जरुरी छ। तर साथीहरू त्यसभन्दा पहिले एउटा भिडियोलाई लाइक गरिदिनु होला। अब यहाँनिर हामीले अपडेट गरिसकेका छौँ, जस्ट ओपनमा टच गर्नुहोला। आफूले आइडी पासवर्ड केही राख्नुभएको छ भने त्यो राखेर लगइन गर्नुहोला। म लगइन भइसकेको छु, हेर्न सक्नुहुन्छ मेरो नागरिक एप खुलिसकेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ माथि अप्सन आएको छ सवारी कर भनेर। तर साथीहरू तपाईँले बुझ्नुपर्ने कुरा के छ भने साउन महिनाबाट कर तिर्ने व्यवस्था यसमा आउनेवाला छ र अब मैले सवारी साधनको बारेमा सम्पूर्ण डिटेल हामीले कसरी हेर्न सकिन्छ यो कुरा तपाईँलाई सिकाउन गइरहेको छु र साउन महिनापछि तपाईँले यो सम्पूर्ण प्रक्रिया यसै तरिकाबाट गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँले यही सवारी कर भन्ने अप्सनमा टच गर्नुहोला र यसमा टच गरेपछि साथीहरू छनौट गर्नुहोस् भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। र यहाँनिर अहिलेसम्म साथीहरू दुईटा मात्रै प्रदेश, दुईटा मात्रै अप्सन थपिएको छ, प्रदेश र अञ्चल भनेर। अब तपाईँले पनि यहाँबाट कुनै पनि चुज गर्नुहोला र सम्पूर्ण अझै समेटिएका छैनन्, प्रदेश पनि मैले यहाँ देखेको छु मात्र दुईटा छन्। त्यसैले गर्दा साउनबाट यो सम्पूर्ण अपडेट हुन्छ होला, तर हामीले अलरेडी पहिलेबाट सिकेर बस्यौँ भने हाम्रो लागि एकदमै राम्रो हुन्छ। त्यसैले गर्दा जस्ट मैले अञ्चललाई चुज गरेँ। अञ्चललाई चुज गरेपछि तल अञ्चलमा चुज गरिदिनु होला, फेरि छनौट गर्नुहोस्मा। र त्यसपछि जस्तै मैले बागमती चुज गरेँ। बागमती चुज गरेर गाडीको प्रकार भनेको छ, तपाईँले कस्तो गाडीको बारेमा हेर्न खोज्नुभएको छ। जस्तै हामीले यहाँनिर कारको बारेमा हेर्न खोज्यौँ, कारलाई टच गरिदिनु होला। कारमा टच गरेपछि अब तपाईँले तल एउटा अप्सन हेर्न सक्नुहुन्छ, खोज्नुका मुनि आएको छ, जसमा जोन भनेर अञ्चल भनेर यहाँ लेखिएको छ। साइडमा पनि भेहिकल नम्बरमा हेर्न सक्नुहुन्छ सवारी नम्बर भनेर तल देखाइरहेको छ भने त्यस्तै लट नम्बर भनेर राखेको छ, लट नम्बर त्यहाँनिर हेर्न सक्नुहुन्छ 59 भनेको छ र त्यस्तै सिम्बल पनि दिएको छ। अब यस्तै तरिकाबाट हामीले राख्नुपर्ने हुन्छ आफ्नो गाडीमा यही कुराहरू तपाईँले मेन्सन गरेर मात्रै हेर्न सक्नुहुन्छ। जस्तै मैले कार चुज गरेको छु, लट नम्बर मैले चुज गरेँ 13 र त्यस्तै यतापट्टि प्रतीक भनेको छ, चुज गर्नुहोस्। यसका अन्तिममा जुन हामीले लट नम्बर मैले अघि नै बताएको थिएँ त्यो छनौट, लट नम्बर हामीले छनौट गऱ्यौँ र प्रतीक हामीले छनौट गर्दैछौँ, त्यो पनि त्यहाँनिर देखाइरहेको थियो। जस्तै मैले यहाँनिर प्रतीकमा च चुज गरेँ, च, र त्यसपछि सवारी नम्बर राखिदिनु होला, आफ्नो सवारी नम्बर राखिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू मैले सम्पूर्ण डिटेल राखेको छु, तलपट्टि सबै कुरा दिएको छ। यसैको आधारमा तपाईँले आफ्नो सवारीको डिटेल राखिदिनु होला। जस्ट खोज्नुहोस्मा टच गरिदिनु होला, थोरै समय लिन्छ। ल हेर्न सक्नुहुन्छ सवारी सफलतापूर्वक भेटिएको छ। अब यहाँनिर तपाईँले सम्पूर्ण कुरा राम्रोसँग हेर्न सक्नुहुन्छ, यो कुन कम्पनीको बाइक र सरी कार रहेको छ र सम्पूर्ण डिटेल कुन व्यक्तिका नाममा यो दर्ता छ, सबै कुराहरू यहाँ इन्फर्मेसन आइसकेको छ, मोडल नम्बर के हो, सबै डिटेल आउँछ। साथीहरू यो एउटा बेनिफिट मलाई के लाग्यो भने यदि तपाईँले कुनै पनि सेकेन्ड ह्यान्ड कार किन्दै हुनुहुन्छ, तपाईँले सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने त्यस्तो बेलामा पनि यसले काम गर्छ। तपाईँले त्यो व्यक्तिको त्यो कार नम्बर अथवा त्यो व्यक्तिको सम्पूर्ण डिटेल ल्याएर यहाँ हेर्न सक्नुहुन्छ। जस्ट तपाईँले कर बाँकी कति बाँकी रहेको छ यहाँ गएर हेर्न सक्नुहुन्छ, उसले तिरेको छ कि छैन, सम्पूर्ण कर तिरेको रहेछ भनेर यहाँ देखाइरहेको छ। अब तपाईँले त्यो व्यक्तिले त्यो गाडीलाई कति पटक बिक्री वितरण भएको छ त्यो पनि हामीले हेर्न सक्छौँ। यो मलाई एकदमै राम्रो लाग्यो साथीहरू, यसको लागि एउटा लाइक त गर्नै पर्छ साथीहरू। अब यतापट्टि हेर्न सक्नुहुन्छ कर तिरेको भन्ने अप्सन छ, यहाँनिर हेर्न सक्नुहुन्छ निजी सवारी भनेर राखिएको छ र रसिद नम्बर छ, नामसारी हेर्न सक्नुहुन्छ कति पटक भएको छ यो कारको, माथिपट्टि एउटा भयो। र त्यसपछि अलिकति तल जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, अलिकति तल जानुभयो भने यहाँनिर फेरि यहाँ म देखाउन चाहन्छु नामसारी अर्को दुई पटक नामसारी भएको रहेछ। फेरि तलपट्टि हेर्न सक्नुहुन्छ एउटा अझै नामसारी तीन पटक नामसारी भएको रहेछ। त्यस्तै तीन पटक भनेपछि पहिलो पटक पर्चेस गर्यो एकजनाले र त्यसपछि बिक्री वितरण गर्दाखेरि चार पटक नामसारी भइसकेको रहेछ। यस्तो तरिकाबाट हामीले सवारीको डिटेल पनि यहाँबाट हेर्न सकिन्छ। अब साथीहरू के हुन्छ भने साउनपछि जब यसको कर तिर्ने अप्सन आउँछ, अब यसको त कर तिरेको रहेछ, अप्सन कुनै पनि आएन। तर साउनपछि तपाईँले यहाँ विवरणमा गइसकेपछि यदि तपाईँले कर तिर्न चाहनुहुन्छ भने यहाँ अप्सन आउँछ र त्यसै अन्तर्गत तपाईँले ई सेवालाई युज गरेर सजिलै कर तिर्न सक्नुहुनेछ। र मिल्यो भने मैले तपाईँलाई त्यो बेलामा कर तिर्ने सम्पूर्ण प्रक्रियाको भिडियो पनि बनाएर राख्नेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि बस्नुहोला। यो थियो सम्पूर्ण तरिका जस अन्तर्गत हामीले आफ्नो नागरिक एपका भित्र सम्पूर्ण सवारी डिटेल हेर्न सकिन्छ र साथसाथै हामीले जुन कर छ त्यो पनि तिर्न सकिन्छ आगामी साउनपछि। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल विषय भने इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.